सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्स विशेष गरेर निमाबि, त्यसै गरेर चाहिँ यो शिक्षा सम्बन्धी चाहिँ तपाईँहरू विद्यालय निरीक्षक, शिक्षा अधिकृत, प्राविधिक सहायक प्रास वा शिक्षक सेवा आयोग जुनसुकैमा उसमा पनि प्रतिस्पर्धात्मक इक्जाममा यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली रहेको छ र यो टपिक सम्बन्धी हामी निशुल्क कक्षामा तपाईँहरूमा जोडिरहेका छौँ। यो आज डे 3 हाम्रो तेस्रो दिन चाहिँ रहेको छ। यहाँहरू हामीलाई फेसबुक पेजबाट हेरिरहनुभएका तपाईँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ र अब ढिलो नगरिकन हामी आजको यो सेसनलाई चाहिँ अगाडि बढाउन गइरहेका छौँ र यो सेसन अगाडि बढाउनुभन्दा अगाडि कृपया यहाँहरू सबैजना साथीहरूले यो लाइभलाई चाहिँ सेयर गरेर सहयोग गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा लिएका छौँ। यहाँहरू सबैजना साथीहरूले सेयर गरिदिनु होला र अब ढिलो नगरिकन हामी आजको सेसनलाई पनि अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। सर।
नमस्ते सर, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते। ल के छ साथीहरू हालखबर? ल लेख्नुहोस् त साथीहरूको हालखबर के छ? ल साथीहरू लेख्नुहोस् त हजुरहरूको हालखबर के छ? ल सबै साथीहरूले लेख्नुहोस् त के छ साथीहरू? क्लास कतिको इफेक्टिभ हुँदैछ साथीहरूको लागि? ल लेख्नुहोस् त साथीहरू। ल कस्तो पाउँदै हुनुहुन्छ साथीहरूले? ल लेख्नुहोस्, कस्तो अनुभव गर्दै हुनुहुन्छ हाम्रो क्लास हेरेर? सबै साथीहरूले लेख्नुहोस् त साथीहरू, ठिकठाक छ नि होइन? ठिक छ नि? ल साथीहरू, अब विज्ञापन खुल्ने समय आइरहेको छ। भोलि सङ्घीय विद्यालय निरीक्षक खुल्दैछ साथीहरू है, भोलि सङ्घीय विद्यालय निरीक्षक खुल्दैछ। त्यो भएर तयारी अवस्थामा रहेका साथीहरूले गुरुमन्त्रमा क्लास धमाधम भइरहेछ, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ होइन। अनि त्यसै गरी अब लगत्तै माध्यमिक तहको शिक्षक सेवा आयोगको माध्यमिक तहको विज्ञापन पनि मङ्सिरमा खुल्ने भनेको छ। अब निम्न माध्यमिक तहको परीक्षा नै आउँदैछ मङ्सिरमा होइन। त्यो भएर सबै साथीहरू चाहिँ यो आजको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली हामीले पढिरहेका छौँ। यो नियमावलीको पनि तेस्रो जुन भाग छ, हामीले यसको भाग 1 र भाग 2 पढेर सिद्धाइसकेका छौँ र आज चाहिँ हामी भाग 3 अन्तर्गत रहेर अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली हामी भाग 3 मा हिजो हामी जहाँ छोडेका थियौँ 2 को, त्यहाँदेखि नै निरन्तरता दिनेछौँ साथीहरू। पक्कै पनि साथीहरूले हेरेर साथ दिनुहुनेछ र त्यसभन्दा अगाडि, यो सुरु गर्नभन्दा अगाडि सबै साथीहरूले एकचोटि सेयर गरेर आफ्नो ग्रुपमा साथीहरू सबै साथीहरूले एकचोटि चाहिँ सेयर गरेर चाहिँ साथीहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लेखेको छु साथीहरू। ल सबै साथीहरूले चाहिँ सेयर गरौँ त, सबै साथीहरूले चाहिँ सेयर गरौँ है। ल सबै साथीहरूले चाहिँ सेयर गरौँ त साथीहरू, आफ्नो ग्रुपमा चाहिँ प्रत्येक साथीहरूले चाहिँ आफ्नो ग्रुपमा चाहिँ सेयर गरिदिनु पर्यो है त। आफ्नो ग्रुपमा साथीहरूले चाहिँ सेयर गर्नु पर्यो। हामी यतिजना धेरै साथीहरू छौँ होइन, प्रत्येकले एक एक सेयर गरे पनि साथीहरू धेरै नै हुन्छ। त्यो कारणले गर्दा साथीहरू सेयर गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला है। हामी यो सिद्धाइसकेपछि भोलिदेखि निरन्तर पृष्ठ प्रश्न क्लासमा जोडिनेछौँ। साथीहरूलाई यो पनि हामी अवगत गरायौँ है। यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीमा हामी नियम 10 सम्म पढेका थियौँ, आज हामी नियम 11 देखि पढ्छौँ। त्योभन्दा अगाडि सबै साथीहरूले चाहिँ आफ्नो ठाउँमा, आफ्नो चाहिँ पेजमा, आफ्नो चाहिँ फेसबुक वालमा होइन, आफ्नो ग्रुपमा ल एक एक सेयर चाहिँ गरौँ है साथीहरू। एक एक सेयर चाहिँ तपाईँहरूले चाहिँ गर्नैपर्छ है साथीहरू। ल ओके, यति भन्दै अब म सुरु गर्न गएँ साथीहरू। हामी हिजोकैदेखि लगातार पढ्छौँ। हामी हिजो नियम 10 सम्म पढेका थियौँ भने आज हामी नियम 11 पढ्छौँ साथीहरू। हिजो नियम 10 सम्म हामीले सिद्धाएका थियौँ, हिजोकोदेखि निरन्तर है त। आज हामी छात्रवृत्ति व्यवस्थापन समिति, छात्रवृत्ति व्यवस्थापन समिति, ल यसको बारेमा पढ्छौँ। यो पनि अत्यन्तै महत्त्वपूर्ण हो साथीहरू। यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीमा यो महत्त्वपूर्ण छ, यो अति महत्त्वपूर्ण है। यो नियम 11 एकदमै महत्त्वपूर्ण छ, साथीहरूले नछोड्नु होला, यो धेरै महत्त्वपूर्ण छ। ल ओके, अब सुन्नुहोस्।
अब यसमा कतिजना समिति रहन्छन्, समितिका सदस्यहरू कतिजना रहन्छन् भन्छ पहिलो कुरा है त, कतिजनाको समिति रहन्छ भन्छ है। त्यसपछि के को लागि हैन, यो छात्रवृत्ति समिति के को लागि हुन्छ भन्छ है, के को लागि हो त छात्रवृत्ति समिति, छात्रवृत्ति व्यवस्थापन समिति के को लागि चाहिँ यो चाहिँ समिति गठन गरिन्छ भन्छ, कहाँ गठन गरिन्छ भन्छ है। अब त्यसको चाहिँ सदस्यहरू कति हुन्छन् भन्छ साथीहरू है, सदस्यहरू कति हुन्छन् भन्छ। सबैभन्दा पहिला हामी केमा जाउँ, सदस्यमा जाउँ। सदस्य सङ्ख्या, ल सदस्य सङ्ख्या छात्रवृत्ति व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन् ल भन्नुहोस् साथीहरू, ल भन्नुहोस्। जम्मा जम्मी 5 जना सदस्य हुन्छन् साथीहरू, सदस्य सङ्ख्या 5 जना हुन्छन्। अब हामीले जान्नुपर्ने अध्यक्ष को हुन्छ त, छात्रवृत्ति व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ भनेर बारम्बार तपाईँलाई जाँचमा सोधेको छ, तपाईँहरूले बुझ्न पर्यो, जान्न पर्यो है। यसमा अध्यक्ष भनेको स्थानीय तहको अध्यक्ष, गाउँपालिकाको अध्यक्ष अनि स्थानीय तहको नगरपालिकाको के त प्रमुख। त्यो भएर हामी के लेख्छौँ, स्थानीय तहको अध्यक्ष, स्थानीय तहको अध्यक्ष वा प्रमुख भनेको गाउँपालिकामा भयो भने अध्यक्ष रहन्छ है, गाउँपालिकामा भयो भने अध्यक्ष हुन्छ, गाउँपालिका अध्यक्ष हुन्छ। नगरपालिकामा भयो भने नगरपालिका प्रमुख हुन्छ भनेर हामी भन्यौँ। नगरपालिकामा भयो भने के हुन्छ साथीहरू, नगरपालिका प्रमुख हुन्छ। यो कुरा तपाईँले बुझ्नु होला है त। अब एउटा त यो भइहाल्यो। अब सदस्यहरू को को हुन् ल भन्नुहोस्। अब सदस्यहरू है त। अब सदस्यहरू को हुन् भन्दाखेरि स्थानीय तहका वडा अध्यक्ष वा सदस्य मध्येबाट स्थानीय तहको कार्यपालिकाले मनोनयन गरेका कम्तीमा 2 जना है, स्थानीय तहका वडा अध्यक्ष वा सदस्य मध्येबाट है, स्थानीय तहका मैले के भने वडा अध्यक्ष वा सदस्यहरू मध्येबाट स्थानीय तहका वडा अध्यक्ष अथवा सदस्यहरू मध्येबाट स्थानीय कार्यपालिकाले मध्येबाट स्थानीय कार्यपालिकाले कसले भन्छ मध्येबाट स्थानीय तहको कार्यपालिकाले मनोनयन गरेका है, स्थानीय तहको कार्यपालिकाले मनोनयन स्थानीय तहको कार्यपालिकाले मनोनयन गरेका है त, मनोनयन गरेका कतिजना, कम्तीमा एकजना महिला सहित कति त भन्दा 2 जना। ल हेर्नुहोस् त साथीहरू, एउटा अध्यक्ष रहने रहेछ। अध्यक्ष को रहन्छ भनेर भन्यो भने स्थानीय तहको अध्यक्ष वा प्रमुख, स्थानीय तहको अध्यक्ष वा प्रमुख के भयो त, स्थानीय तहको अध्यक्ष वा प्रमुख चाहिँ अध्यक्ष रह्यो यसमा। र अब स्थानीय तहको वडा अध्यक्ष अथवा सदस्यहरू मध्येबाट स्थानीय तहको कार्यपालिकाले मनोनयन गरेका, स्थानीय तहको कार्यपालिकाले मनोनयन गरेका कम्तीमा एकजना महिला सहित कतिजना त 2 जना, यिनी पनि सदस्य नै हुन्। यिनी पनि के हुन् साथीहरू, सदस्य नै हुन्। अब अर्को कुरा के भन्छ भन्दा दलित र अपाङ्गता है त, दलित वा अपाङ्गता वा मानवीय सेवाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था मध्येबाट है, कुरा बुझ्नुभयो नि, दलित वा अपाङ्गता वा ल दलित वा अपाङ्गता वा मानवीय क्षेत्रमा काम गर्ने, मानवीय क्षेत्रमा अथवा मानवीय क्षेत्रमा काम गर्ने, के मानवीय सेवाको क्षेत्रमा काम गर्ने है, मानवीय सेवा क्षेत्रमा भन्नुहोस् न, मानवीय सेवाको क्षेत्रमा काम गर्ने है त सङ्घ संस्था मध्येबाट कसले छानेको त भन्दा स्थानीय तहको कार्यपालिकाले है, काम गर्ने सङ्घ संस्था मध्येबाट, सङ्घ संस्था मध्येबाट स्थानीय तहको कार्यपालिका, स्थानीय तहको कार्यपालिकाले छनौट गरेको व्यक्ति एकजना के हुन्छ, छनौट गरेको एकजना सदस्य हुन्छ है। कुरा बुझ्नुभयो? स्थानीय कार्यपालिकाले छनौट गरेको अथवा मनोनयन गरेको है, स्थानीय तहले मनोनयन गरेको एकजना है त, एकजना। यो पनि सदस्यमा लेखेका छौँ हामीले। हेर्नुहोस् त, सदस्य कति रह्यो त? यहाँ दुईटा सदस्य रहेछन्, यहाँ एउटा गरेर तिनवटा सदस्य भए होइन। अब जम्मा सदस्य त 5जना हुन्, एउटा अध्यक्षसित 4वटा, अब एउटा रह्यो। अब एउटा को हो त भन्दाखेरि सदस्य सचिव हुन्छ। त्यो भनेको स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत हुन्छ है, स्थानीय तहको। अब सदस्य सचिव लेख्नुहोस्, सदस्य सचिव को हुन्छ भन्छ, सदस्य सचिव को हुन्छ भन्छ। त्यति बेला स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत, प्रमुख प्रशासकीय, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत, स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत के हुन्छ भने स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत भनेको फेरि यसको के हुन्छ? सदस्य सचिव हुन्छ। जाँचमा सोधेको छ है साथीहरू, जाँचमा सोधेको छ, इम्पोर्टेन्ट छ, ख्याल गर्नुला है। ल ल ओके साथीहरू, ल ल कमेन्टमा धेरै गफगाफ गर्न भन्दा पनि साथीहरूले चाहिँ पढाइतिर ध्यान दिनु होला है। सबै साथीहरूले पढाइतिर ध्यान दिनु होला, सकेसम्म आफ्नो वालमा सेयर गरेर राख्नुहोस्, तपाईँहरूलाई काम लाग्छ। आज मैले पढाएको विषयवस्तु स्थानीय जुन के अरे अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली हामी 2077 पढ्दैछौँ। त्यसको पनि पार्ट 3 हामी पढ्दैछौँ। पार्ट 1 2 हामी हिजो र अस्ति गएर पढेर सिधाइसकेका छौँ साथीहरू। पार्ट 3 मा हामीले आज के पढ्यौँ भन्दा छात्रवृत्ति व्यवस्थापन समिति सम्बन्धी पढ्यौँ। छात्रवृत्ति व्यवस्थापन समिति नियम कतिमा छ भन्छ? नियम 11 मा छ। छात्रवृत्ति व्यवस्थापन समिति नियम 11 मा छ साथीहरू। र त्यसमा छात्रवृत्ति जुन समिति छ, व्यवस्थापन समिति छ, त्यसमा कतिजना सदस्य हुन्छन् भन्यो भने 5जना सदस्य हुन्छन् साथीहरू है, 5जना हुन्छन्। अध्यक्ष को रहन्छ भन्यो भने स्थानीय तहको अध्यक्ष प्रमुख हुन्छ, स्थानीय तहको प्रमुख अथवा अध्यक्ष हुने भयो। सदस्य सचिव को रहन्छ भन्यो हैन, अनि सदस्य सचिव को रहन्छ भन्यो भने प्रमुख प्रशासकीय अधिकृत भयो सदस्य सचिव। अब अरू दुईजना महिला, एकजना महिला सहितको दुईजना सदस्य स्थानीय तहका वडा अध्यक्ष वा सदस्य मध्येबाट एउटा हुन्छ। अर्को फेरि दलित तथा अपाङ्गता, दलित तथा अपाङ्गता वा मानवीय सेवा क्षेत्रमा काम गर्ने सङ्घ संस्था मध्येबाट स्थानीय तहको कार्यपालिकाले मनोनयन गरेको एकजना के हुन्छ त? सदस्य हुन्छ। ल अब यिनीहरूको पदावधि, अब हेर्नुहोस् पदावधि कति हुन्छ, यिनीहरूको पदावधि कति हुन्छ भन्यो। ल 5जना पदावधि 2 वर्ष भन्नुहोस्, 5जना पदावधि कति हुन्छ भन्यो भने 2 वर्ष, यहीँ माथि लेख्नु होला। यिनीहरूको पदावधि कति हुन्छ? 2 वर्ष हुन्छ है, ठिक छ। पदावधि के हुन्छ? 2 वर्ष हुन्छ साथीहरू। ल यो कुरा साथीहरूले बुझ्नु होला, एकदमै इम्पोर्टेन्ट छ, यसलाई तपाईँले ध्यान दिनुपर्छ। ल अब यो छात्रवृत्ति व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार के हुन् त, यसले के के गर्ने हो त, त्यो विषयमा हामी अगाडि बढ्छौँ है। ल अगाडि हेर्नुहोस् त। ल अब हामी काम कर्तव्य र अधिकार, छात्रवृत्ति व्यवस्थापन समितिका काम कर्तव्य र अधिकारहरू। ल हेर्नुहोस्, अब यसले कस्ता कस्ता काम गर्छ त यो छात्रवृत्ति व्यवस्थापन समितिले भन्ने बारेमा हामी छलफल गर्छौँ। छात्रवृत्ति व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार कतिमा छ भन्दा यो छ नियम 12 मा, यो छ नियम 12 मा साथीहरू, यो नियम 12 मा छ। छात्रवृत्ति व्यवस्थापन समितिका काम कर्तव्य र अधिकार नियम 12 मा रहेको छ है त। के के हुन् त भन्दा यसले के गर्छ भन्दा छात्रवृत्ति विशेष व्यवस्था वा अवसर प्राप्त गर्ने विद्यार्थीको पहिचान र छनौट गर्ने है। कुरा बुझ्नुभयो, पहिचान र छनौट गर्ने, छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको हैन, छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीको पहिचान गर्ने है त। अब यसलाई मैले सर्टकटमा लेखिदिन्छु, छात्रवृत्ति है साथीहरू, छात्रवृत्ति र विशेष व्यवस्था है, छात्रवृत्ति विशेष व्यवस्था हैन, छात्रवृत्ति अथवा विशेष व्यवस्था पाउँछ भनेर हामीले भनेका छौँ नि हैन, तथा अवसर प्राप्त ल, अवसर प्राप्त गर्ने, अवसर प्राप्त गर्ने है साथीहरू, छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर प्राप्त गर्ने, अवसर प्राप्त गर्ने, अवसर प्राप्त गर्ने कसको त भन्दा विद्यार्थीको पहिचान र छनौट है। अवसर प्राप्त गर्ने विद्यार्थीको गर्ने, विद्यार्थीको पहिचान गर्ने अनि तिनीहरूको छनौट गर्ने। एउटा काम यसले यो गर्छ। जो जो चाहिँ विद्यार्थीहरूले छात्रवृत्ति पाउँछन्, विशेष व्यवस्था पाउँछन्, अवसर पाउँछन्, त्यस्ता विद्यार्थीहरूलाई पहिचान गर्ने र छनौट गर्ने काम कसले गर्छ? पहिचान गर्ने र छनौट गर्ने काम कसले गर्छ साथीहरू? छात्रवृत्ति व्यवस्थापन समितिले गर्न पर्छ है त। बुझ्नुभयो है? ल, अर्को कुरा, अब यसको चाहिँ अवसरको जुन यस यहाँ छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर पाएछन् नि, हो यिनीहरूको छात्रवृत्ति विशेष व्यवस्था र अवसरको न्यायोचित रूपमा वितरण गर्ने। पहिला पहिचान गर्ने, पहिचान गर्ने, पहिचान गर्ने अनि यिनैको फेरि न्यायोचित रूपमा वितरण गर्ने। छात्रवृत्ति विशेष व्यवस्था तथा अवसरको, छात्रवृत्ति विशेष व्यवस्था तथा अवसरको न्यायोचित रूपमा वितरण गर्ने। ल, छात्रवृत्ति विशेष व्यवस्था तथा अवसरको न्यायोचित रूपमा के गर्ने हो त? वितरण गर्ने काम पनि यसले गर्दो रहेछ है त। कुरा बुझ्नुभयो? अनि मापदण्ड पालना भए नभएको बारेमा यसले के गर्छ? अनुगमन गर्छ। मापदण्ड भनेको नियम 9 बमोजिम। हामीले नियम 9 मा के पढेका थियौँ भन्नुहोस् त? नियम 9 मा के पढेका थियौँ ल भन्नुहोस्? नियम 9 बमोजिम मापदण्ड पालना गर्नुपर्ने भनेको छात्रवृत्तिको नियम 9 मा के भनेका थियौँ भन्दा स्थानीय तह वा विद्यालयले छात्रवृत्ति विशेष व्यवस्था वा अवसर उपलब्ध गराउँदा मन्त्रालयले तोकेको ऐन, नियम, कानुन, नियमावलीलाई हैन त्यो व्यवस्थाको सम्बन्धमा बनाएका मापदण्डको पालना गर्ने भनेका थियौँ नि। हो, त्यही कुरा हामीले यहाँ लेख्छौँ है त। नियम 9 बमोजिमका, नियम 9 बमोजिम जारी भएका मापदण्ड पालना भए नभएको अनुगमन गर्ने है। नियम 9 बमोजिम जारी मापदण्ड कार्यान्वयन भए नभएको के गर्ने त? भए नभएको अनुगमन गर्ने। ल हेर्नुहोस्, नियम 9 बमोजिम जारी भएका, नियम 9 बमोजिम जारी भएका मापदण्ड कार्यान्वयन भए नभएको बारेमा के गर्ने हो? अनुगमन गर्ने अथवा गराउने, गर्ने गराउने, अनुगमन गर्ने गराउने भयो। त्यसपछि के हो त? त्यसपछि के हो भने साथीहरू, छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर लक्षित बालबालिकाले प्राप्त गरे कि गरेनन् भनेर त्यसको अनुगमन गर्नुपर्छ है। छात्रवृत्ति लक्षित बालबालिकाहरूले, ठिक छ, यही कुरा छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर है त, छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर लक्षित बालबालिकाले प्राप्त गरे कि गरेनन् भन्ने कुराको अनुगमन गर्ने गराउने है त। छात्रवृत्ति, त्यही कुरा लेखौँ, छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर लक्षित बालबालिकाले, लक्षित बालबालिका गरे नगरेको, के अरे लक्षित बालबालिकाहरूले प्राप्त गरे नगरेको है, प्राप्त गरे नगरेको के गर्ने हो भन्नुहोस् त? अनुगमन गर्ने। ल, छात्रवृत्ति विशेष व्यवस्था तथा अवसर लक्षित बालबालिकाले प्राप्त गरे नगरेको अनुगमन गर्ने गराउने, ठिक छ। ल, अब यसको फेरि यही छात्रवृत्ति फेरि विशेष व्यवस्था तथा अवसरको प्रभावकारिताको अध्ययन गर्ने, प्रभावकारिताको अध्ययन गर्ने साथीहरू है। यसको प्रभावकारिता कतिको भयो त भन्ने विषयमा पनि के गर्ने? अध्ययन अनुसन्धान गर्ने। कुरा बुझ्नुभयो? के के को होला भन्नुहोस् त? छात्रवृत्ति व्यवस्थापन होइन, कुरा बुझ्नुभयो भने छात्रवृत्ति विशेष व्यवस्था र अवसरको प्रभावकारिताको अध्ययन गर्ने है। त्यही एउटा कुरा लेखौँ, छात्रवृत्ति विशेष व्यवस्था र अवसरको प्रभावकारिताको है त, प्रभावकारिताको के गर्ने ल भन्नुहोस् त? त्यसको अवसरको प्रभावकारिताको अध्ययन गर्ने गराउने है। प्रभावकारिताको के गर्ने भन्नुहोस्?
अध्ययन के गर्ने भन्नुहोस् त? अध्ययन गर्ने गराउने। के गर्ने? प्रभावकारिताको अध्ययन गर्ने गराउने भनेर यसरी यो छात्रवृत्ति समितिका कामहरू यस्ता रहेछन् साथीहरू। ल ल साथीहरू, के छ साथीहरूको कमेन्टतिर ध्यान छ कि पढाइतिर ध्यान छ होला? कतातिर ध्यान छ होला साथीहरूको? ल कस्तो खाले क्वेसन आउन सक्छ भनेको छ। ल भन्नुहोस्। तपाईँले ठिक भन्नुभयो। अब योभन्दा पहिला कस्तो खाले क्वेसन आउन सक्छ? ल भन्नुहोस्, यस्तो आउँछ है यसमा। ल भन्नुहोस्, ए यसबाट कस्तो क्वेसन आउन सक्छ? ल भन्नुहोस्। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावलीमा छात्रवृत्ति व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? अध्यक्ष को हुन्छ? सदस्य सचिव को हुन्छ? पदावधि कति हुन्छ? हो, यस्ता प्रश्न आउँछन्, यस्ता प्रश्न आउँछन् साथीहरू। जम्मा कतिजना, अध्यक्ष को, सदस्य कतिजना, पदावधि कति वर्ष भन्ने जस्ता क्वेसनहरू आउँछन् साथीहरू। यसबाट आउने क्वेसन यिनै हुन् है त, यसबाट आउने क्वेसनहरू यिनै हुन् साथीहरू। भने अब तलका मध्ये है त छात्रवृत्ति व्यवस्थापन समितिका काम कर्तव्य अधिकारहरू तलका मध्ये कुन हुन् कुन होइनन् भन्छ है, ठिक छ, कुन हुन् तथा कुन होइनन् भन्छ। बुझ्नुभयो साथीहरू? छात्रवृत्ति व्यवस्थापन सम्बन्धी हैन व्यवस्था सम्बन्धी काम कर्तव्य अधिकारहरू कुन हुन् कुन होइनन् भनेर भन्छ साथीहरू। त्यति बेला पनि तपाईँहरूले यो हेर्नुहोला है। ल अबको सेसनमा आउँदा हामी पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली पढाउनु न सर भन्नुभएको छ, ओके है। अबको फेरिको क्लासमा हामी त्यो पनि गर्नेछौँ। अब यो त नियमावली जान्नु पर्यो नि साथीहरू, यो त इम्पोर्टेन्ट छ नि त, त्यो भएर क्लास चाहिँ मिस नगर्नु होला, त्यसको बारेमा पनि मैले भन्ने नै छु। ल ओके, अब वैकल्पिक तथा अनौपचारिक खुल्ला शिक्षा भनेको छ है। अब हामी परिच्छेद 4 मा गयौँ, नियम 13 मा, वैकल्पिक नियम 13 मा, नियम 13 मा के भन्नु भन्दा वैकल्पिक शिक्षा तथा अनौपचारिक तथा खुल्ला शिक्षा है। वैकल्पिक शिक्षा, अनौपचारिक तथा खुल्ला शिक्षा। ल वैकल्पिक शिक्षा, अनौपचारिक तथा खुल्ला शिक्षा भनेर भनेको छ। ल अब हेर्नुस्, वैकल्पिक शिक्षा, अनौपचारिक तथा खुल्ला शिक्षा है त। अब यसमा हामी पहिला के पढ्छौँ? वैकल्पिक शिक्षाको बारेमा पढ्छौँ। ल पहिला हामी के को बारेमा पढ्छौँ? वैकल्पिक शिक्षाको बारेमा हामी पढ्छौँ साथीहरू। अब हामी वैकल्पिक शिक्षाको बारेमा पढ्छौँ है त। अब यो वैकल्पिक शिक्षा कसले प्रदान गर्छ ल भन्नुहोस् त? वैकल्पिक शिक्षाका कार्यक्रम है त। वैकल्पिक शिक्षाका कार्यक्रमहरू के के हुन सक्छन् वैकल्पिक शिक्षा कार्यक्रम, ल भन्नुहोस् त साथीहरू। आधारभूत वैकल्पिक शिक्षा भन्छ। पहिला आधारभूत तहको वैकल्पिक शिक्षालाई 3 चरणमा बाँड्छ है त। वैकल्पिक शिक्षा भनेको आधारभूत तहको वैकल्पिक शिक्षा, वैकल्पिक शिक्षा कतिवटा चरण? 3 चरणमा, 3 चरणमा हुन्छ। आधारभूत तहको वैकल्पिक शिक्षा 3 चरणमा हुन्छ साथीहरू है, 3 चरणमा हुन्छ। जस्तै तह 1, तह 1 हुन्छ, तह 1, तह 2, तह 3 है त। तह 1 कतिदेखि भन्दा कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्म। तह 2, तह 2 कक्षा 4 5, तह 2 मा कति ल भन्नुहोस्? कक्षा 4 देखि 5 सम्म है, 4 देखि 5 सम्म, कक्षा 4 देखि 5 सम्म। र तह 3 मा कक्षा कति हो त साथीहरू? कक्षा 6 देखि 8 सम्म गरेर यसरी आधारभूत तहको वैकल्पिक शिक्षालाई 3 चरणमा बाँडेको छ भनेर तपाईँले बुझ्नु पर्यो, ठिक छ? 3 चरणमा बाँडेको छ साथीहरू, 1 देखि 3 सम्म तह 1, 4 देखि 5 सम्म तह 2 र 6 देखि 8 सम्म तह 3 गरेर 3 चरणमा बाँडेको छ। साथीहरूले यो जान्नु पर्यो। अब अनौपचारिक र खुल्ला शिक्षा, ल भन्नुहोस्, यो वैकल्पिक शिक्षाको कुरा भयो साथी हो है, यो वैकल्पिक शिक्षाको कुरा भयो। 13मा, यो नियम 13मा वैकल्पिक शिक्षा छ, यो नियम 13मा हो। अब अनौपचारिक तथा खुल्ला शिक्षा फेरि नियम कतिमा छ भन्यो भने नियम 14मा छ, अनौपचारिक र खुल्ला शिक्षा है, अनौपचारिक तथा खुल्ला शिक्षा। अब हामी अगाडि बढौँ। नियम कतिमा भन्दा 14मा अनौपचारिक तथा खुल्ला शिक्षा छ। नियम 14मा के छ भन्यो भने अनौपचारिक र खुल्ला शिक्षा छ। ठिक छ साथीहरू, यो कसलाई दिने हो त भन्दा माध्यमिक शिक्षाको अवसरबाट वञ्चित भएका व्यक्तिलाई है त। कुरा बुझ्नुभयो? कति कक्षादेखि कति कक्षालाई दिने भन्यो भने 9 देखि 12लाई। कुरा बुझ्नुभयो? यो कसलाई दिने भन्दाखेरि 9 देखि 12 है त, 9 देखि 12 वा सो सरहको माध्यमिक शिक्षा औपचारिक वा खुल्ला विद्यालयबाट दिन्छ। कहाँबाट दिन्छ? यो भनेको माध्यमिक शिक्षा हो है त। कुन तह भन्यो भने माध्यमिक तह है त। अनौपचारिक तथा खुल्ला शिक्षा कहाँबाट दिन्छ ल भन्नुहोस् त? कहाँबाट दिन्छ भन्दा अनौपचारिक वा खुल्ला विद्यालयबाट है त। अनौपचारिक वा खुल्ला विद्यालयबाट। यो कहाँबाट दिन्छ भन्यो भने अनौपचारिक वा खुल्ला विद्यालयबाट दिन्छ। ल, अब यसका कार्यक्रमहरू के हुन् भन्छ। यसका कार्यक्रम भनेका के कार्यक्रम छन् भने साथीहरू, यसका कार्यक्रमहरू है त, यसका कार्यक्रम दुईटा छन् मेन सम्झिन पर्ने कार्यक्रम। जस्तै कक्षा 8 पास गर्यो अथवा सो सरहको शिक्षा हासिल गर्यो र 2 वर्षको अवधि उसले व्यतीत गर्यो यत्तिकै, बुझ्नुभयो? कम्तीमा 2 वर्ष भन्छ है। कक्षा 8 पास गर्यो, कक्षा 8 पास गर्यो अनि 2 वर्षको समय अवधि यत्तिकै व्यतीत गर्यो, उसले पढेन साथीहरू, उसले पढेन साथीहरू है। उसले के गरेन त भन्दाखेरि पढाइलाई निरन्तरता दिएन। कुरा बुझ्नुभयो मैले के भनेको छु? कक्षा 8 सरहको शिक्षा पुरा गरेर 2 वर्षसम्म उसले अवधि व्यतीत गर्यो, कम्तीमा 2 वर्ष उसले पढ्दै पढेन भने त्यस्ता व्यक्तिलाई लक्षित गरेर साथीहरू एक वर्षे कक्षा 10 सरहको एउटा कार्यक्रम ल्याएको छ है त। एक वर्षे 10 सरहको अनौपचारिक तथा खुल्ला शिक्षाका कार्यक्रम हुन् क्या यिनीहरू। कुरा बुझ्नुभयो नि? अनौपचारिक यो कसका त भन्दाखेरि अनौपचारिक तथा खुल्ला शिक्षाका, के कार्यक्रम छन् त भन्दा कक्षा 8 पास, कक्षा 8 वा सो सरह उत्तीर्ण गरी 2 वर्ष व्यतीत गरेकालाई, व्यतीत भनेको नपढिकन त्यत्तिकै व्यर्थमा चाहिँ 2 वर्ष खर्च गरेकोलाई है त, व्यतीत गरेका व्यक्तिलाई है त, विद्यार्थीलाई, ठिक छ, 2 वर्ष व्यतीत गरेका व्यक्तिलाई लक्षित गरेर के गरिन्छ त भन्दा कक्षा 10 सरहको एक वर्षे कार्यक्रम है त गरेका व्यक्तिलाई के हो त कक्षा 10 सरहको, कक्षा 10 सरहको एक वर्षे कार्यक्रम, कक्षा 10 सरहको एक वर्षे कार्यक्रम, कक्षा 8 मा सो सरह उत्तीर्ण गरेर 2 वर्ष व्यतीत गरेका व्यक्तिलाई कक्षा 10 सरहको एक वर्षे कार्यक्रम, कक्षा 10 सरहको के रहेछ, एक वर्षे कार्यक्रमको व्यवस्था रहेछ। अब है त, अब के छ भन्दा कक्षा 10 सरहको शिक्षा पुरा गरेर 2 वर्ष अवधि व्यतीत गरेकालाई फेरि कक्षा 10 सरहको शिक्षा पुरा गरेर 2 वर्ष अवधि व्यतीत गरेका व्यक्तिलाई लक्षित गरेर के छ त भन्दा कक्षा 12 सरहको एक वर्षे कार्यक्रम छ है। यो पनि बुझ्नु होला, यो एउटा। अब अर्को कक्षा 10 वा सो सरह उत्तीर्ण गरी 2 वर्ष व्यतीत गरेका व्यक्तिलाई 2 वर्ष व्यतीत गरेका व्यक्तिलाई है, 2 वर्ष व्यतीत गरेका व्यक्तिलाई कक्षा लक्षित गरेर कक्षा 12 वा सोसरह व्यक्तिलाई लक्षित गरी कक्षा 12 वा सो सरह, कक्षा 12 वा सो सरह है गरी व्यक्तिलाई लक्षित गरेर कक्षा 12 वा सो सरहको, 12 वा सो सरहको एक वर्षे कार्यक्रम छ है त। सो सरहको एक वर्षे, कति वर्षे? एक वर्षे कार्यक्रम। ल, यिनी दुईटा कार्यक्रम रहेछन्। हेर्नुहोस्, यी कार्यक्रम के रहेछन्? अनौपचारिक र खुल्ला शिक्षाका कार्यक्रम भनेको के गर्ने त? कक्षा तपाईँहरूको पनि कसै दाजुभाइ दिदीबहिनी कसैले 8 कक्षा पास गरेर, 8 कक्षा पास गरेर साथीहरू होइन, उहाँहरूको कम्तीमा 2 वर्ष व्यतीत गर्नुभयो, पढ्नु भएन, 8 कक्षाको मार्कसिट छ भने अब 9 पढ्न पर्दैन साथीहरू। कम्तीमा 2 वर्षका लागि खुल्ला तथा अनौपचारिक शिक्षालयबाट के गर्न सकिन्छ? कक्षा 10 को 1 वर्ष मात्र पढे हुन्छ। यदि 10 पास गरेको हो, 2 वर्ष व्यतीत भइसक्यो भने के गर्न पाइन्छ? कक्षा 12 को खुल्ला शिक्षाबाट कक्षा 12 के गर्न पाइन्छ? पढ्न पाइन्छ। बुझ्नुभयो साथीहरू? ल, ओके छ साथीहरू। मैले साथीहरूको अनिताजीले कति राम्रो कुरा लेख्नु भएको छ होइन, मैले अनिता पाण्डेजीले साह्रै राम्रो कुरा लेख्नु भएको छ। साथी हो, हजुरका प्राइभेट गफहरू तपाईँले म्यासेन्जरमा गर्नुहोस्, तपाईँहरूले फोनमा कुरा गर्नुहोस् होइन, यहाँ यो पढाइ भइरहेका ठाउँमा आएर हजुरले चाहिँ यस्तो नगर्नुहोस् है साथीहरू। कुरा बुझ्नुभयो? पढाइ भएको ठाउँमा आएर हजुरले आफ्ना पब्लिक कुराहरू गर्ने, पब्लिक च्याट गर्ने काम चाहिँ नगर्नुहोस् क्या साथीहरू। पढ्न मन लागे बसेर पढ्नुहोस्, पढ्न मन नलागे लिभ गर्नुहोस् होइन, अनि मजाले गफ गर्नु न म्यासेन्जरमा कल गरेर, ठिक छ नि। यहाँ सार्वजनिक रूपमा किन चाहिँ च्याट गर्नु परेको छ र हजुरका आफ्ना प्राइभेट गफहरू होइन? राम्रो होइन है साथीहरू, यो राम्रो होइन है, यो राम्रो होइन साथीहरू, राम्रो होइन है। तपाईँहरूले निःशुल्क रूपमा यस्तो क्लास पाउनु भएको छ, मजाले पढ्नुहोस् न, फाइदा लिनुहोस् न साथी हो। अनि के गफ गरेर बस्नु भएको छ भन्नुहोस् त। ल ल, अनिताजीले एकदम राम्रो कुरा गर्नुभएको छ। ल, अब अगाडि बढौँ है त। अब हामी 15मा साथीहरू परम्परागत शिक्षा सम्बन्धी। अब 15मा के छ? परम्परागत शिक्षा सम्बन्धी। ल, 15मा परम्परागत, ल ल भन्नुहोस्, परम्परागत शिक्षा सम्बन्धी के भनेको छ भन्दा साथीहरू, परम्परागत शिक्षा सञ्चालन गर्ने संस्थाले कसको आधारमा भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा तयार पारिएका पाठ्य सामग्री तथा सन्दर्भ सामग्रीको प्रयोग गर्ने भनेको छ है, ठिक छ। हो, पाठ्य पुस्तक, यसको जस्तो परम्परागत शिक्षा सम्बन्धी पाठ्यक्रम कस्तो हुने, पाठ्यक्रम कसको हुने भन्छ। पाठ्यक्रम भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूपले तयार पारेका है त, राष्ट्रिय पाठ्यक्रम प्रारूप है त, राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा के गरिएका, तयार पारिएका साथीहरू पाठ्यपुस्तक र सन्दर्भ सामग्रीको प्रयोग है, आधारमा तयार पारिएका के भन्नुहोस् त, पाठ्य सामग्री र सन्दर्भ सामग्रीको प्रयोग, पाठ्य सामग्री र सन्दर्भ सामग्रीको प्रयोग गर्ने भन्छ यसले। परम्परागत शिक्षा सम्बन्धी के छ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपको आधारमा तयार पारिएका पाठ्य सामग्री, पाठ्यपुस्तक होइन, पाठ्य सामग्री पाठ्यपुस्तक भन्ने छुटेछ यहाँ, पाठ्यपुस्तक तथा सन्दर्भ सामग्रीको प्रयोग गर्नुपर्नेछ भनेर भनेको छ है, ठिक छ। ल ल, ओके छ, ओके छ साथीहरू। अब के छ भन्दा अनुगमन समिति छ एउटा। छात्रवृत्ति व्यवस्थापन समिति थियो, अब के छ साथीहरू, अनुगमन समिति छ है त एउटा। के छ? अनुगमन समिति छ। अब चाहिँ हामी नेक्स्ट पढ्यौँ। नेक्स्ट भनेको 16 नम्बरमा, 16 नम्बरमा साथीहरू अनुगमन समिति छ। ल भन्नुहोस् ल साथीहरू, 16 नम्बरमा अनुगमन समिति रहेको छ है।
के को अनुगमन गर्ने त भन्दाखेरि अनिवार्य तथा निशुल्क शिक्षामा सबै नागरिक तथा बालबालिकाहरूको पहुँच सुनिश्चित गर्नका लागि सञ्चालन भएका काम, कार्यक्रम, ऐनको प्रभावकारिता, कार्यान्वयन भए नभएको विषयमा अनुगमन गर्नका लागि एउटा समिति रहन्छ। यसले के गर्ने हो त भन्दा अनुगमन गर्ने हो। यो इम्पोर्टेन्ट छ, ख्याल गर्नु होला। यो पनि इम्पोर्टेन्ट छ। यस्ता समितिहरू इम्पोर्टेन्ट हुन्छन्, मैले अघि पनि भनिदिएको छु। अघि छात्रवृत्ति समिति पनि इम्पोर्टेन्ट छ भनिदिएको थिएँ मैले साथीहरू। यो पनि इम्पोर्टेन्ट छ, यो ध्यान दिनु होला है, इम्पोर्टेन्ट छ साथीहरू। ल भन्नुहोस् है त, अनुगमन समिति, अनुगमन समितिमा त्यसको काम के रहेछ ल भन्नुहोस् त साथीहरू, काम के रहेछ ल भन्नुहोस्। अनुगमन समितिको काम के रहेछ ल भन्नुहोस्। अनुगमन समितिको काम के हो साथीहरू भन्नुहोस् त। लेख्नुहोस् लेख्नुहोस् लेख्नुहोस्। अनुगमन समिति हुन्छ, त्यो अनुगमन समितिको काम चाहिँ के हो? खै त? यस्तो अनुगमन, यसको यो समितिको काम भनेको अनिवार्य तथा निशुल्क शिक्षामा है त, शिक्षामा सबै नागरिकहरूको पहुँच सुनिश्चितका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका हुन्छन्। तिनी कार्यक्रम तथा ऐनको प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा अनुगमन होइन, अनुगमन गर्न मन्त्रालयको सचिवको अध्यक्षतामा हो। कसको त भन्दा मन्त्रालयको सचिवको अध्यक्षतामा 9 सदस्यीय अनुगमन समिति रहनेछ भनेर हामी भन्छौँ है त। समितिमा के छ ल भन्नुहोस् त, कति सदस्य ल भन्नुहोस्। सदस्य अनुगमन समितिमा सदस्य भन्छ, सदस्य कति भन्छ? 9 सदस्य, 9 सदस्य। पदावधि कति भन्छ? पदावधि कति भन्छ ल भन्नुहोस्। कति हो अनुगमन समितिको पदावधि ल भन्नुहोस्। अनुगमन समितिको पदावधि कति हो ल भन्नुहोस्? 2 वर्ष, 2 वर्ष। अनि यो समितिको बैठक कति बस्ने भन्छ? बैठक कहिले बस्ने भन्छ? बैठक कहिले बस्ने भन्छ? वर्षको कम्तीमा एक पटक, वर्षको एक पटक है, वर्षको एक पटक कम्तीमा हो। फेरि यो कम्तीमा हो साथीहरू, यो है कम्तीमा, कम्तीमा। ल ल भन्नुहोस् अब यसको अनुगमन समितिको अध्यक्ष को हुन्छ? अध्यक्ष को हुन्छ अनि सदस्य सचिव को हुन्छ ल भन्नुहोस्। ल अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ लेख्नुहोस् साथीहरू। अनुगमन समितिको अध्यक्ष को हुन्छ, सदस्य सचिव को हुन्छ ल भन्नुहोस्। अध्यक्ष को हुन्छ लेख्नुहोस् त, अध्यक्ष को हुन्छ साथीहरू? ओके ओके, यसको अध्यक्ष भनेको मन्त्रालयको सचिव हुन्छ। अध्यक्ष को हुन्छ? मन्त्रालयको सचिव हुन्छ, लेख्नु होला है। अध्यक्ष मन्त्रालयको सचिव, मन्त्रालयको सचिव हो। यसको अध्यक्ष को हुन्छ भन्यो भने मन्त्रालयको सचिव अध्यक्ष हुन्छ। त्यसै गरेर सदस्य सचिव को हो लेख्नुहोस् त त्यसो भए। अध्यक्ष मन्त्रालयको सदस्य सचिव के अरे हुने रहेछ, सदस्य सचिव को हुन्छ ल भन्नुहोस्। मन्त्रालयको सहसचिव है। सदस्य सचिव भनेको मन्त्रालयको सहसचिव, सहसचिव, सहसचिव हुन्छ। यो को हो त भन्दा विद्यालय शिक्षा हेर्ने है त, विद्यालय शिक्षा महाशाखाको है, विद्यालय शिक्षा, विद्यालय शिक्षा, शिक्षा महाशाखाको, विद्यालय शिक्षा महाशाखाको मन्त्रालयको के हुन्छ? सदस्य सचिव हुन्छ है। विद्यालय शिक्षा महाशाखाको मन्त्रालयको के हुन्छ साथीहरू? सदस्य सचिव हुन्छ। ल सहसचिव चाहिँ यसको सदस्य सचिव हुने रहेछ। ठिक छ साथीहरू, क्लियर छ कुराकानी? ओके छ? ल ल अब यसका काम कर्तव्य अधिकार के हुन् भन्छ। अब यसका काम कर्तव्य अधिकारमा जाउँ। यो इम्पोर्टेन्ट छ, हेर्नु होला, यो इम्पोर्टेन्ट छ साथीहरू, ख्याल गर्नु होला है तपाईँहरूले। अब यसको काम कर्तव्य अधिकार, काम कर्तव्य र अधिकार के के छन् त यसका काम कर्तव्य अधिकार भन्ने विषयमा पनि हामी हेर्छौँ है त। के के छन् त काम कर्तव्य अधिकार भन्दा जुन अनुगमन समितिका काम कर्तव्य अधिकार भनेको खासमा काम यसले के गर्ने भन्दा अनुगमन तथा के अरे अनिवार्य तथा निशुल्क शिक्षाको समग्र नीति कार्यक्रम प्रभावकारिताको अनुगमन गर्ने क्या, त्यसको नीति कार्यक्रम र कार्यान्वयनको प्रभावकारिता है त। नीति कानुनको, नीति तथा कार्यक्रमको कार्यान्वयनको, नीति तथा कार्यक्रम कार्यान्वयनको प्रभावकारिता कतिको भयो त, त्यसको कार्यान्वयनको प्रभावकारिताको अनुगमन गर्ने एउटा कुरा यो रहेछ। नीति तथा कार्यक्रमको कार्यान्वयनको प्रभावकारिताको के गर्ने त? अनुगमन गर्ने, गराउने, ठिक छ। ल, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी कार्यक्रम कार्यान्वयनको प्रभावकारिताको अनुगमन गर्ने, गराउने, ठिक छ। अनि लक्षित समूहसम्म पुग्यो कि पुगेन भनेर त्यसको त्यो पहुँच हुन्छ नि, त्यो पहुँच चाहिँ लक्षित समूहसम्म पुग्यो कि पुगेन भन्ने क्या, ठिक छ। प्रभावकारिताको अनुगमन भयो, कार्यक्रमको अनुगमन भयो, समग्र नीति तथा कार्यक्रमको अनुगमन, समग्र नीति तथा कार्यक्रमको समग्र नीति तथा कार्यक्रमको अनुगमन, कार्यक्रमको अनुगमन यो पहिला लेख्यो भए पनि हुने। अनि त्यसपछि कार्यान्वयनको प्रभावकारिताको अनुगमन, अनि लक्षित वर्गसम्म पुग्यो कि पुगेन त, त्यो कार्यक्रम लक्षित वर्गसम्म पुग्यो कि पुगेन भनेर लक्षित समुदायको पहुँच हुन नसकेको अनुगमन है। लक्षित समुदायको पहुँच पुगे नपुगेको अनुगमन, पुगे नपुगेको अनुगमन यो पनि हो। ल, लक्षित समुदायको चाहिँ पहुँच पुग्यो कि पुगेन त, त्यसको अनुगमन पनि यसमा हो साथीहरू। लक्षित समुदायको पहुँच पुग्यो कि पुगेन भन्ने कुरा त। अनि अर्को के गर्छ भन्दा यसले नेपाल सरकारलाई सुझाव दिन्छ क्या, कुरा बुझ्नु हो नि। अनिवार्य निशुल्कलाई प्रभावकारी बनाउनका लागि नेपाल सरकारलाई सुझाव दिने काम गर्छ यसले। अनिवार्य र निशुल्क शिक्षालाई, अनिवार्य र निशुल्क शिक्षालाई प्रभावकारी बनाउन नेपाल सरकारलाई सुझाव दिने पनि यसको काम पर्छ। ल ल साथीहरू, यो अनुगमन तथा मूल्याङ्कन समितिको काम यो रहेछ। ल, यसको बैठक कति बस्नुपर्छ? वर्षको कम्तीमा एकपटक, बुझ्नुभयो? बैठक यो समितिको अनुगमन तथा मूल्याङ्कन समितिको बैठक, अनुगमन समितिको बैठक कहिले बस्छ त? अनुगमन समितिको बैठक यो कतिमा छ भन्दा 18मा छ, 18मा छ साथीहरू। अनुगमन समितिको बैठक एकपटक वर्षमा, यो कम्तीमा हो, कम्तीमा एक वर्ष बस्नुपर्छ है त, कम्तीमा हो साथीहरू। एकपटक भनेको कम्तीमा एकपटक बस्नु पर्यो, बढीमा त बस्न पाइयो, कम्तीमा एकपटक बस्न पर्ने रहेछ। अनुगमन समितिको बैठक कहिले बस्छ भन्यो भने साथीहरू कम्तीमा एकपटक वर्षको बस्नुपर्छ, ठिक छ। अब 19मा के छ? पाठ्य पुस्तक उपलब्ध गराउनु पर्ने भनेको छ। अब 19मा के भनेको छ? पाठ्य पुस्तक उपलब्ध गराउनु पर्ने। ल के भने हो ल भन्नुहोस् त, कसले यो पाठ्य पुस्तक उपलब्ध गराउनु पर्ने? ल भन्नुहोस्। प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रभित्रका सार्वजनिक विद्यालयमा, है त, कुरा बुझ्नुभयो? प्रत्येक स्थानीय तहले ल आफ्नो क्षेत्रभित्रका आधारभूत र माध्यमिक विद्यालयमा, ठिक छ, आधारभूत र माध्यमिक विद्यालयमा, है त, ठिक छ, भित्रका आधारभूत र माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको विवरण यकिन गरेर माध्यमिक तहमा अध्ययनरत विद्यार्थीको, है त, विवरण, तिनीहरूको विवरण के छ त यकिन गरेर, विवरण यकिन गरी कहाँ पठाउने? कहाँ पठाउने? मन्त्रालयमा पठाउने। कहाँ पठाउने भन्नुहोस् त? गरी मन्त्रालयमा पठाउने, गरी मन्त्रालयलाई उपलब्ध गराउने। ल ल हेर्नुहोस्, यस्तो व्यवस्था रहेछ। 19मा यो व्यवस्था रहेछ साथीहरू। 19मा के रहेछ? यो व्यवस्था रहेछ, ठिक छ। अब अब 20मा के भनेको छ भने, ल ठिक छ, ठिक छ, ठिक छ। पदावधि 2 वर्ष हो, पदावधि 2 वर्ष है आशाजी, पदावधि 2 वर्ष। मैले 2 वर्षै लेखेको छु होइन र? मैले 2 वर्षै लेखेको छु पदावधि त। मैले पदावधि कति लेखिदिएँ? 2 वर्षै लेखेको छु है। ए पदावधि 2 वर्ष, पदावधि 2 वर्ष छ ल। ल ओके, ल हेर्नुहोस्, अब हामी स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने भनेको छ। त्यसपछि साथीहरू पाठ्यपुस्तक उपलब्ध गराउने पनि भयो है, पाठ्यपुस्तक उपलब्ध गराउने पनि भयो। 20मा शैक्षिक सामग्री प्रदान गर्ने भनेको छ। 20मा शैक्षिक सामग्री प्रदान गर्ने, 20मा के भनेको छ भन्दा शैक्षिक सामग्री प्रदान गर्ने भन्छ। 20मा शैक्षिक सामग्रीहरू प्रदान गर्ने कसले त भन्दा स्थानीय तहले है त। कसलाई भन्दा आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने विद्यालयलाई है त। कसले भन्यो भने कसले प्रदान गर्छ शैक्षिक सामग्री? स्थानीय तहले। कसलाई भन्यो भने आधारभूत तहसम्म अध्ययनरत विद्यालय है त। आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालयलाई, आधारभूत तहसम्म हैन अध्ययन सञ्चालन गर्ने है त, आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने भन्नुहोस् न, अझ अध्ययन भन्दा पनि शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालयलाई भनेर भन्नु होला है त। कसलाई भन्यो भने आधारभूत तहसम्म शिक्षा प्रदान गर्ने सार्वजनिक विद्यालयलाई भनेर साथीले भन्ने है। शैक्षिक सामग्रीहरूको पनि के गर्ने त भन्दा प्रदान गर्नुपर्ने रहेछ। ल ओके, अब 21मा स्वास्थ्य उपचार सम्बन्धी व्यवस्था छ। 21मा स्वास्थ्य सम्बन्धी है, 21मा साथीहरू 21मा के भनेको छ भन्दा स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने भनेको छ। स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने भनेको छ साथीहरू। स्वास्थ्य उपचारको व्यवस्था गर्ने भनेको निजी लगानी वा सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले के गर्नुपर्छ? निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ है। कसले भन्यो भने निजी लगानी तथा सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालय। कसले भन्यो? कसले भन्यो भने निजी लगानी तथा सार्वजनिक, निजी लगानी तथा सार्वजनिक, निजी लगानीका तथा सार्वजनिक, निजी लगानीका तथा सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले है त, सार्वजनिक शैक्षिक गुठीको रूपमा सञ्चालित विद्यालयले निशुल्क, सशुल्क होइन निशुल्क हो, यो निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ। ल, निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ साथीहरू, निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्छ है त। त्यसमध्ये के के होला भन्नुहोस्? प्राथमिक उपचार कक्ष, निशुल्क प्राथमिक उपचार कक्ष, प्राथमिक उपचार कक्ष, प्राथमिक उपचार कक्ष एउटा प्राथमिक उपचार कक्षको व्यवस्था गर्ने है त। अनि आवश्यकताको आधारमा विद्यार्थीको स्वास्थ्य परीक्षण गराउने, स्वास्थ्य परीक्षण आवश्यकता अनुसार है, आवश्यकता अनुसार यो विद्यार्थीको प्राथमिक कक्ष पनि विद्यार्थीलाई, स्वास्थ्य परीक्षण पनि विद्यार्थीलाई आवश्यकता अनुसार के, ठिक छ। अनि आवश्यक अनुसार मनोसामाजिक परामर्श सेवा, अर्को 3 नम्बरमा मनोसामाजिक परामर्श सेवा, परामर्श सेवा के अरे साथीहरू? मनोसामाजिक परामर्श सेवा के भन्नुहोस् त, फेरि के रहेछ व्यवस्था भन्नुहोस् त? मनोसामाजिक परामर्श सेवा, प्राथमिक उपचार एउटा, त्यसै गरी स्वास्थ्य परीक्षण अर्को, र मनोसामाजिक परामर्श व्यवस्था पनि रहेछ। ल, अब 22मा के छ? 22मा दिवा खर्च बापतको रकम उपलब्ध गराउने भनेको छ। 22मा साथीहरू अब हामी 23 सम्म छ यो नियमहरू, हामी 22मा आयौँ। दिवा है त, दिवा खर्च, दिवा खाजा बापतको रकम उपलब्ध गराउने है, दिवा खाजा बापतको रकम उपलब्ध गराउने के व्यवस्था छ भन्नुहोस् त? दिवा खाजा बापतको रकम उपलब्ध गराउनेमा के छ होला व्यवस्था? ल के भने हो यो भन्दा जुन हामीले ऐन पढेका छौँ त्यसको दफा 25 मा सार्वजनिक विद्यालयमा अध्ययनरत बालबालिकालाई मन्त्रालयबाट निर्धारण भए बमोजिमका हैन दैनिक दिवा खाजा तथा दैनिक दरमा दिवा खाजा बापतको रकम स्थानीय तह मार्फत उपलब्ध गराउनु पर्नेछ भनेको छ। त्यो भएर कसलाई भन्यो भने सार्वजनिक विद्यालयमा पढ्ने है त, नियम 25 अनुसार दफा 25 है त, दफा 25 बमोजिम सार्वजनिक विद्यालयमा अध्ययनरत बालबालिकालाई दफा 25 बमोजिम सार्वजनिक विद्यालयमा अध्ययनरत बालबालिकालाई है। ल कसलाई भन्यो भने नियम दफा 25 बमोजिम सार्वजनिक विद्यालयमा के गर्ने अध्ययनरत बालबालिकालाई। कसले भन्यो, कसले हो यो व्यवस्था गर्ने भन्दा उपलब्ध गर्ने स्थानीय तहले। कसले हो यो दिवा खाजा बापतको रकम उपलब्ध गर्ने भनेको स्थानीय तहले। ठिक छ, यसरी साथीले बुझ्नुहोला। र अब अन्तिम भनेको साथीहरू, अन्तिम दोहोरो सेवा लिन नहुने भनेको छ अथवा सुविधा दोहोरो हुने गरी लिन नपाइने भनेको छ। 23 नम्बरमा अन्तिम नियम पनि हो, सुविधा दोहोरो हुने गरी लिन नपाइने व्यवस्था पनि रहेको छ है। सुविधा दोहोरो हुने गरी लिन नपाइने व्यवस्था रहेको छ। त्यो भनेको जस्तै छात्रवृत्ति, विशेष वा अवसर बापत एउटै शीर्षकमा लिन नपाइने। ठिक छ, कुरा बुझ्नुभयो? जस्तै छात्रवृत्ति एउटा छात्रवृत्ति भनेको छौँ हामीले, अर्को के भनेको छौँ भन्नुहोस् त? विशेष व्यवस्था वा अवसर बापत। अर्को के भनेको छौँ? विशेष व्यवस्था र अवसर बापत साथीहरू, छात्रवृत्ति, विशेष व्यवस्था र अवसर बापत एउटै शीर्षकमा दोहोरो पर्ने गरी केही लिन पाइएन है। बापत एउटै शीर्षकमा है, एउटै शीर्षकमा, शीर्षक चाहिँ एउटै बनाएर भनेको, यो एउटै शीर्षकमा भनेको एउटै शीर्षक बनाएर है त, दोहोरो पर्ने गरी कुनै पनि रकम वा सामग्री लिन पाइएन। दोहोरो पर्ने गरी कुनै पनि सामान, रकम वा अवसर, त्यस्ता अवसर लिन पाइन्न है, वा अवसर लिन पाइने छैन भनेर यो नियम 23 सम्ममा भनेको छ साथीहरू। ल साथीहरू, ल अस्मिताजी, अब सिद्धिन लाग्यो, अब सिद्धियो। अब हामी अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली पढ्यौँ साथीहरू, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी है। ल, सुविधा दोहोरो हुने गरी लिन नपाइने, त्यसमध्ये छात्रवृत्ति, विशेष व्यवस्था र अवसर बापत, छात्रवृत्ति, विशेष व्यवस्था र अवसर बापत एउटै शीर्षकमा दोहोरो पर्ने गरी कुनै पनि सामान, रकम वा अवसर लिन पाइने छैन भनेर भनेको छ है त। ल साथीहरू, हामी नियम 23 सम्म यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077को साथीहरू नियम 23 सम्म पढ्यौँ। अब हामी फेरि भोलि नयाँ टपिक अथवा फिडब्याक सेसन लिएर आउने नै छौँ साथीहरू। तपाईँहरू उपस्थित भएका सम्पूर्ण साथीहरूलाई गुरु मन्त्रको पेज फलो गर्नुभएको छैन भने निरन्तर जानकारीको लागि, परीक्षा दिनको लागि, क्लासको लागि तपाईँहरूले चाहिँ पेजलाई, गुरु मन्त्रको पेजलाई फलो गर्नुहोला। त्यसै गरी त्यहाँ मैले लिङ्कमा चाहिँ राखिदिएको छु, ईश्वरी प्रसाद पाण्डे सरको चाहिँ लिङ्क पनि आएको छ, तपाईँले मलाई पनि फलो गर्नुहोला र जोडिनु होला। तपाईँलाई निरन्तर हामी जानकारी सूचना दिइरहनेछौँ भन्दै यतिन्जेल साथीहरू चाहिँ उपस्थित हुनुभयो, बस्नुभयो होइन। साथीहरूले पक्कै पनि यो तिनवटा जुन हामी तिनवटा सेसन गऱ्यौँ, यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी चाहिँ त्यो नियमावलीको तिनवटा सेसन गऱ्यौँ, अत्यन्तै महत्त्वपूर्ण सेसन हो साथीहरू। यसलाई तपाईँहरूले आफ्नो वालमा सेयर गर्ने अथवा कपीमा टिप्ने काम गर्नुहोला, पढ्नुहोला राम्रोसँग है। र भोलि हामी ल भोलि हामी नयाँ अब एउटा फिडब्याक सेसन लिएर हामी आउनेछौँ। अब शिक्षक सेवाका साथीहरू पनि, अब शिक्षक सेवाका साथीहरू फेरि यो निम्न माध्यमिक तहको फिडब्याक होला भनेर बस्ने होइन। तपाईँहरू शिक्षक सेवा तयारी गर्ने सबै साथीहरू, प्रास गर्ने सबै साथीहरू, बिनी गर्ने सबै साथीहरूका लागि इम्पोर्टेन्ट छ साथीहरू। त्यो कारणले तपाईँहरू आउनुहोला सधैँ भन्दै। ठिक छ साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई क्लास? ल भन्नुहोस् त। ल ठिक छ साथीहरू, कस्तो मान्दै हुनुहुन्छ साथीहरू? ल भन्नुहोस्, ठिक छ नि? ल ल ओके ओके, सबै साथीहरू जोडिनु होला। अब भोलि विद्यालय निरीक्षकको खुल्दैछ, विज्ञापन खुल्दैछ साथीहरू, भारी मात्रामा विज्ञापन खुल्दैछ। त्यो कारणले तपाईँहरू पनि त्यसको लागि अध्यापन अनुमति पत्र चाहिँदैन। तपाईँले 1 इयर बिएड गरेको भए पनि पुग्यो। बिएड जुनसुकै विषयमा बिएड भए पनि भयो। तपाईँले बिए गरेर, एमए गरेर, बिबिएस गरेर 1 इयर बिएड गर्नुभएको छ भने पाइयो। बिएससी गरे पनि 1 इयर बिएड भएपछि पाइयो साथीहरू है। त्यो कारणले तपाईँहरूको योग्यता पुगेको छ भने त्यसलाई अध्यापन अनुमति पत्र चाहिँदैन। तपाईँहरूले चाहिँ हामीसँग जोडिनु होला। गुरु मन्त्रमा बिहानमा साँझमा 4वटा क्लास भइरहेछन् विद्यालय निरीक्षकको होइन। म आफै पनि पढाउँछु साथीहरू होइन। त्यो कारणले गर्दा लेखन शैली लगायत सम्पूर्ण कुराहरूको तपाईँहरूलाई चाहिँ हामी जानकारी दिने नै छौँ भन्दै यतिन्जेलसम्म साथ दिनुभयो साथीहरू, बस्नुभयो र तपाईँहरूलाई विशेष विशेष धन्यवाद प्रकट गर्दै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलिसम्मको लागि बिदा हुन्छु लाइभ हेर्ने साथीहरूको लागि, र फेरि विद्यालय निरीक्षकका साथीहरूसँग हामी साँझ भेट्ने नै छौँ भन्दै म पनि बिदा भएँ। धन्यवाद।